Thank you so much सबैजनालाई, ह्याप्पी न्यु इयर।
ल सुभाष दाइले केही भन्नु न।
नमस्ते, सर्वप्रथम म सुबास गुरुङ। हाल धेरै समयपछि हुन त गइसकेको छ नेपाली तमिल ल्होसार, त्यसले भए पनि सम्पूर्णलाई शुभकामना है। र विशेष गरी यही सुरुवात 2019 सालको अङ्ग्रेजी नयाँ सालको पनि सम्पूर्णलाई शुभकामना दुष्टमा। र धेरै वर्षको अन्तरालपछि हामी मसँग सहयात्री गर्दै हुनुहुन्थ्यो आफैमा महान खुबी भएको व्यक्तित्व सञ्जय शेख सञ्जय। हामीले पेसाले एउटै हो, तर मनसाय अलग अलग भएको कारणले म नेपाली लोकदोहोरी क्षेत्रको एउटा लोकदोहोरी गायक, स्वयं शब्द सर्जक, कतिपय शब्द सर्जक एल्बममा म आफैले गरेको पनि छ, तपाईँले कतिपय सुन्नुभएको छ रेलीमा झ्याउरे। र अहिले भर्खरै बजारमा एक साल अवधिमा दुई तिनवटा एल्बम बजारमा आइसकेको छ। स्वयं मैले मेरै शब्दमा लय विष्णु खत्री र मेरै छोरीले मोडल गरेको गीत कतिपयले सुन्नुभएको छ या छैन, तैपनि नसुन्ने मित्रलाई सुन्न आग्रह गर्दछु म सुबास गुरुङको तर्फबाट। र 10-11 वर्षको ग्यापमा हामी पेसाले एउटै सेफ होटल एसोसिएसन रेस्टुरेन्टमा आबद्ध भएर पनि भाइसँग फेरि पनि जम्कै भेट हुन पाउँदाखेरि एकदमै खुसी छु, गर्व छु। भाग्यले कति साथ दिन्छ, यहाँदेखि म अन्तै दुबईतिर ट्रान्सफर हुने कुरा पनि सुनिराखेको छ, यदि होइन फेरि पनि आशा छ भोलिका दिनहरूमा। आज पनि गेट टुगेदर पार्टी राख्नुभयो, भाइले मलाई इन्भाइट गर्नुभयो, सम्झाउनु भयो, यसमा मुरी मुरी धन्यवाद साथमा आभार प्रकट पनि गर्न चाहन्छु भाइ सञ्जय तामाङलाई, धन्यवाद।
दाइ एउटा गीत जाउँ त दाइको, ल दाइको एल्बम कुनै एउटा गीत जाने दाइ, ल हजुर त अब गायक पनि ल।
र मेरो सुपर डुपर भन्नुपर्छ यो एल्बम रेलीमा झ्याउरे थियो 5 वर्ष पहिला, जसमा स्वयं म आफैले मोडल गरेको छ र पार्वती राई है, शङ्कर विशीले गर्नुभएको छ निर्देशन।
ल हजुर
हे 2 महिना छुट्टी लिएर आएको जोड्नलाई घरबार, हे सम्पत्ति छैन मागेमा दिउँला दिलैको दरबार, हे दरबार उरेलीमै मन मिले जोडौँ घरबार, ओइ दरबार दरबार उरेलीमै मन मिले जोडौँ घरबार, ओइ दरबार। र यसै अवधिमा मैले नेपालमा अस्ति मात्रै आइसकेको छ, यो ठ्याक्कै आज एक साल हुन्छ होला सायद। मैले
दाइको युट्युबमा चाहिँ के छ दाइ, हजुरको के भनेर सर्च गर्दाखेरि चाहिँ भेटिन्छ होला?
सुबास गुरुङ राख्दामा तपाईँहरूले मेरो गाना सुन्न सक्नुहुन्छ। र म स्वयं मेरो शब्द स्वरमा मेरो छोरीले मोडल गरेको भयभेट धेरैमा एउटा काल्पनिक रूपमा चाहिँ यो शब्द कोरेको थिएँ मैले। र यसमा अस्ति मेरो विष्णु खत्री जो चाहिँ आम संसारले चिन्न सक्ने गुरु मेरो विष्णु खत्रीलाई एकदमै सम्झन चाहन्छु। हे मन परेको मायालुसँग छु, मायालुसँग छु, त्यसैले त म धेरै दङ्ग छु, भयो भेट धेरैमा, भयो भेट धेरैमा, भए आज सानोलाई देखेर हेरेको हेरेमा। यसपछि यसको लगत्तै आएको थियो अर्को यो सानो रिसाइको र जो चाहिँ सुटिङ जापान भइसकेको छ, शङ्कर छेत्री र रिना केसी बहिनीले म अभिनय गर्नुभएको छ, जापानमै आइसकेको छ, सूर्य खड्काको युट्युब च्यानलमा आइसकेको छ। यसमा पनि मैले शब्द कोरेको छु यो सानो रिसाइको हो र जहाँ चाहिँ बिछोडिएको उसमा आधारित बनाएर चाहिँ मैले शब्द कोरेको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। आगामी अब आउने मेरो कोसेली भनेको मेरो गाउँ क्षेत्रलाई एउटा चिनारीको रूपमा चाहिँ शब्द कोरेको छु। सबै गोर्खावासी, मेरो जन्मस्थान हाल पोखरा, सम्पूर्ण अवगत भएको कुरा हो है। र यो पनि छिट्टै आउनेछ। र एउटा मगनीको सीता तेग्रा तिग्रा सेता सेता त्यही सिग्रा त्यही तिग्रा देखेर बिग्रेको गुरुङ केटा भन्ने पनि आउँदैछ तपाईँहरूमा। अग्रिम जानकारी, धन्यवाद। जय गीत, जय सङ्गीत।
ल धन्यवाद दाइ, ल
धन्यवाद छ तपाईँलाई
हजुर सरले के भन्न चाहनुहुन्छ अन्त्यमा?
सुभाषज्यू, धन्यवाद तपाईँलाई। Thank you so much. आज किङडम बहरेनमा चाहिँ हामी सबैलाई सबै जो जतिजना बहरेनमा हुनुहुन्छ है, जति पनि हाम्रो नेपाली दाजुभाइहरू अनि भाइ बहिनीहरू जति पनि जुन जुन ठाउँमा काम गर्दै हुनुहुन्छ, यसरी सबैजना भेला भइकन चाहिँ आउनेवाला समयमा हाम्रो देशको लागि हामी केही काम हामीहरूले गर्नुपर्दछ। अनि एउटा हिम्मत र हौसलाको साथमा एकअर्कामा हातमाला गरिकन है, हैसर उत्साह गरिकन चाहिँ आज हाम्रो देशलाई एकदम उच्च शिखरमा हामीले बसाल्नु सक्नुपर्दछ। मेरो सबै नेपाली बासिन्दा जो जतिजनालाई म यति मात्रै सन्देश यो पुऱ्याउँदछु। आज म संजय तामांग है, मेरो घर चाहिँ पुर्खौँको घर चाहिँ मेरो पूर्व 1 नम्बर, सिन्धुपाल्चोक जिल्ला है। यतिखेर म सिटिजनसिप इन्डियामा छ, सिक्किममा। मेरो परिवार दिल्लीमा छ। यतिखेर म चाहिँ यहाँ बहराइनमा जब गर्दैछु। एउटा इन्टरनेसनल फुड मेकर, एउटा म चाइनिज सेफ हो है, चाइनिज, थाई, जापानिज भनौँ न। सो यो सबै गड गिफ्ट हो, जो सबैलाई जसरी मलाई पाएको छ त्यस्तो सबै मेरो नेपाली बासिन्दा भाइ, भर्खर हुर्किँदै गरेको दाजुभाइहरूले पनि यो यस्तो समय पाएको होस् अनि एकदमै खुसीको साथ रमाहटको साथ अगाडि बढाउनुको लागि सबैलाई सहायता गरेको होस्। God bless you all of you.